नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूरावाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी चियाको उत्पादन र बजारीकरणका सम्बन्धमा केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहालसँग गरिएको कुराकानी,
स्थानीय बजारमा स्थानीय व्यापारीहरूलाई बिक्री गर्ने प्रबन्ध पनि केन्द्रीय चिया सहकारी संघले मिलाइरहेको अवस्था छ भने बाह्य मुलुकमा जानको लागि चिया अक्सन मार्केटको स्थापनामा केन्द्रीय चिया सहकारी संघको प्रत्यक्ष भूमिका रहेको छ।
अर्थाेडक्स चियालाई अर्गानिक बनाउने किसानहरूको प्रयासका विषयमा एक रिपोर्ट।
किसानहरूले आफै सर्टिफाइड हुन चाहिँ नि कि त सरकार लाग्नु पर्यो है, त्यो डकुमेन्टेसन आदि इत्यादिमा। अब चियामा चाहिँ त्यो लेभलको प्रिमियम प्राइस पनि देखिँदैन।
र साताको विचारमा सार्क मुलुकहरूका हस्तकला व्यवसायीहरूका विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाल अहिले चियामा आत्मनिर्भर भएको छ। चिया उत्पादनको अवस्था पनि उत्साहजनक रहेको छ। अहिले झण्डै वार्षिक 2 करोड़ किलो चिया भारत लगायत पश्चिमा मुलुकहरूमा निर्यात हुने गर्छ। व्यावसायिक रूपमा फस्टाउँदै गएको चिया खेतीले आय स्तर पनि बढाउँदै लगेको छ। एक दशक अघि 10 करोड़ रूपियाँको चिया आयात गर्ने नेपाल अहिले चियामा आत्मनिर्भर हुनका साथै वार्षिक रूपमा झण्डै 2 अर्ब रूपियाँको चिया निर्यात गर्ने गर्दछ। हाल नेपालमा सीटीसी र अर्थाेडक्स गरी दुई प्रकारको चिया उत्पादन हुन्छ। सीटीसी चिया 10,000 हेक्टर र अर्थाेडक्स चिया 6,050 हेक्टर जमिनमा खेती हुने गरेको तथ्याङ्क छ। सीटीसी चियाको व्यावसायिक खेती झापामा मात्र हुने गरेको छ। अर्थाेडक्स चिया तेस्रो मुलुकमा निर्यात हुने गरेको छ भने सीटीसी चिया भारत र पाकिस्तानमा मात्र निर्यात हुन्छ। सीटीसी चियाको वार्षिक उत्पादन झण्डै 1 करोड़ 70 लाख केजी र अर्थाेडक्स चियाको उत्पादन भने झण्डै 40 लाख केजी हुने गरेको चिया एसोसिएसनको तथ्याङ्क छ। केन्द्रिय चिया सहकारी संघले चियाको बजारीकरणको क्षेत्रमा काम गर्छ। आन्तरिक रूपमा काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा बिक्री कक्ष खोली चियाको व्यापार गर्दै आएको छ। विश्व बजारमा नेपाली चियाको आफ्नो ब्रान्ड पहिचान नभएको तथा भारतीय अक्सन बजारमा समेत नेपाली चियाले राम्रो स्थान नपाउँदा चिया उद्यमीले अप्ठ्यारो बेहोरी रहेको अवस्थामा नेपालमै चियाको अक्सन बजार स्थापनाका लागि केन्द्रिय चिया सहकारी संघले महत्वपूर्ण भूमिका खेल्यो। यसै सन्दर्भमा चियाको उत्पादन र बजारीकरणका सम्बन्धमा केन्द्रिय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहालसँग इलाम सहकर्मी रविन्द्र सुवेदीले कुराकानी गर्नुभएको छ।
पछिल्लो समयमा चियाको बजारीकरणमा थुप्रै खालका समस्याहरू देखिएका छन्। अहिले चियाको बजारीकरणको अवस्था कस्तो छ?
अहिले खास गरेर चियाको बजारीकरणको कुराहरूमा नेपालको चिया आन्तरिक खपत हुन्छ र बाह्य मुलुकमा भारत लगायत तेस्रो मुलुकहरूमा निकासी भइरहेको अवस्था छ। खास गरेर यो केन्द्रीय चिया सहकारी संघले यो बजारीकरणको लागि अब आन्तरिक खपतको लागि एउटा काठमाडौँमा एउटा डोमेस्टिक मार्केट स्थापना गरेको छ। त्यसमा केन्द्रीय चिया सहकारी संघले एउटा चियाको स्टल राखेको पनि छ र त्यहाँबाट बिक्री कक्ष बिक्री धमाधम भएको छ, भइरहेको अवस्था छ भने अब केही यहाँका स्थानीय बजारमा स्थानीय व्यापारीहरूलाई बिक्री गर्ने प्रबन्ध पनि केन्द्रीय चिया सहकारी संघले मिलाइरहेको अवस्था छ भने बाह्य मुलुकमा जानको लागि नेपालमै अहिले स्थापना हुन लागेको चिया अक्सन मार्केटको स्थापनामा केन्द्रीय चिया सहकारी संघको प्रत्यक्ष भूमिका रहेको छ र अहिले केन्द्रीय चिया सहकारी संघले यो अक्सन बजार स्थापनाको लागि एउटा विनियमको मस्यौदा पनि तयार गरिसकेको छ र त्यो कृषि मन्त्रालय टी बोर्ड मार्फत कृषि मन्त्रालयबाट अनुमोदन हुने अवस्थामा रहेको अवस्था छ।
तपाईँले उल्लेख गर्नुभयो काठमाडौँमा हामीले डोमेस्टिक मार्केट स्थापना गर्यौं, जिल्ला स्तरमा पनि त्यो गइरहेका छौं भनेर भन्नुभयो। यसो भन्दै गर्दाखेरि अहिले पनि चिया किसानहरूको गुनासो के छ भने हामीले राम्रो मूल्य पाउन सकेनौँ, खास गरेर चियाको तीनटा सिजन अटम सिजनमा बढी मूल्य पाउनु पनि राम्रो मूल्य पाउन सकिरहेका छैनौं भन्ने गुनासो छ नि।
यो पहिलो कुरा कहाँ बिग्रिरहेको छ भने जबसम्म किसानहरूलाई सहकारीकरण गर्दैनन्, सहकारीमा किसानहरू आबद्ध हुँदैनन् र सहकारीमा आबद्ध भइसकेपछि सहकारी फ्याक्ट्रीको स्थापना हुनुपर्छ। सहकारी फ्याक्ट्रीको स्थापना भइसकेपछि किसानहरूले एउटा ग्रीन लिफको मूल्य पनि पाउँछन् भने उहाँहरूले तयारी मूल्य पनि पाउँछन्। अहिले सहकारीबाट स्थापना भएका फ्याक्ट्रीहरूबाट उद्योगीहरूले दिने चियाको मूल्यभन्दा बढी मूल्य पाइरहेको अवस्था पनि छ। यसमा झापामा अहिले एउटा फ्याक्ट्रीले सहकारी फ्याक्ट्री स्थापना गरिसकेको छ, एउटा निर्माणाधीन अवस्था छ र यो चालु वर्षमा दुईटा गर्दाखेरि अब चारवटा सिटिसीको भयो भने अर्थोडक्सको सानो खालको 11वटा फ्याक्ट्रीहरू स्थापना भइसकेको अवस्था छ भने अब ठूलो फ्याक्ट्रीको लागि पनि हामीले पहल गरिरहेका छौं। अब सहकारीहरूले एउटा ठूलो फ्याक्ट्रीका स्थापना गर्ने र अब आउने कार्यक्रममा बजेट कार्यक्रममा पनि अब सहकारीले उद्योग स्थापना गर्न चाह्यो भने चाहनेलाई अहिले नेपाल सरकार सहकारी विभागबाट पनि अहिले प्रस्तावहरू आह्वान भइरहेको अवस्था छ। यहाँ अब आवश्यकता अनुसार सहकारीले प्रस्तावहरू पेश गरेर उहाँहरूलाई केही सपोर्ट पुग्ने कामहरू पनि हुन्छ। र किसानहरूले हरियोपत्तीको मूल्य नपाउनुको कारण चाहिँ एउटाले स्वतन्त्र रूपमा स्थापना गरेको फ्याक्ट्री छ, उसैले फ्याक्ट्री चाहिँ उसलाई चाहिँ व्यक्तिगत हिसाबले उसलाई स्वतन्त्र हुन्छ भने मूल्य राख्ने अधिकार पनि त्यो फ्याक्ट्रीलाई अधिकार सुरक्षित हुन्छ भने किसान र फ्याक्ट्रीको दुईटैको अपनत्व हुने गरी फ्याक्ट्रीहरू स्थापना भयो र किसान र फ्याक्ट्रीको उत्पादित वस्तु चाहिँ बजारमा पनि सहजै जान सक्यो भने मात्रै यो बजारको स्थिति चाहिँ सहज हुन सक्ने अवस्था छ।
यो भनेको चियाको नीतिसँग जोडिएको विषयवस्तु। जस्तो चियाको नीति बनिएको थियो 2057 सालमा, त्यसलाई परिमार्जन गर्ने कुरा पनि बीचबीचमा चलिरह्यो।
हजुर,
अब तपाईँहरू त आफै पनि नीति निर्माणको तहमा हुनुहुन्छ, केन्द्रीय चिया सहकारी संघले त्यसमा प्रत्यक्ष ढंगले चाहिँ प्रभावित पार्न सक्छ यो कुरालाई। किन अहिलेसम्म त्यो नीति परिमार्जन हुन सकेका छैन? अहिले त नेपालको चिया चाहिँ राम्रो, तर चियाको चाहिँ नीति बिनाको देश, नीतिविहीन देश भन्ने आरोप पनि छ।
यो गत सालमै हामीले 2070 सालमै हामीले अन्तिम ड्राफ्ट गरेर टी बोर्ड मार्फत विभागमा पठाएको हो। अब टी बोर्डबाट स्वीकृत हुने, अब हामीले त पेश गर्ने कुराहरू हो, मस्यौदा हामीले सम्बन्धित स्टेक होल्डरसँग बसेर मस्यौदा तयार गरिसकेको छ। त्यो संशोधनको मस्यौदा तयार गरेर हामीले अलरेडी पेशै गरिसकेको छ। अब सदर गर्ने निकाय हामी होइन, तर पटक पटक घचघच्याउने काम चाहिँ हामीबाट भइरहेको छ भने अहिले अब यो बजारीकरणको कुरा छ। अब यो हामी बजारमा जाँदाखेरि, अक्सन मार्केटमा जाँदाखेरिको किसानको उत्पादन हुने वस्तुको अनि यो डोमेस्टिक मार्केटको अवस्था के छ, कसरी बजारीकरण गर्ने, सहकारीलाई कुन स्तरमा पुर्याउने भनेर हामीले एउटा व्यावसायिक योजनाको प्रारूप पनि तयार गरेको छौँ, तर यसको फाइनल ड्राफ्ट हुन बाँकी छ। अब हाम्रो यो एजीएम हुनुभन्दा पूर्व नै अब हामीले केन्द्रीय चिया सहकारी संघले बजार उपसमिति भनेर गठन गरिसकेर यसले विभिन्न चरणहरूमा के कस्तो कामहरू गर्न सकिन्छ भनेर हामीले त्यसको एउटा प्रारूप पनि तयार गरेका छौँ भने अब नेपालको डोमेस्टिक मार्केट सर्वे गर्दाखेरि केही बजारीकरण बजारमा जस्तो केही काठमाडौँ, धनकुटा, के अरे धरान, पोखरा, विराटनगर जस्ता सहरहरूमा अत्याधिक माग भएको, तर हाम्रो चियाकोले चाहिँ त्यहाँ नपाइरहेको अवस्था देखिँदाखेरि अब एउटा काठमाडौँमै राखेर सहकारी बजारहरू राखियोस् र जसले गर्दा उपभोक्ताहरू पनि नठगुन् र बीचमा बिचौलियाहरूले पनि भाग नपाओस् भनेर चाहिँ एउटा उत्पादन हुने एउटा सहकारीले पनि एउटा उत्पादन गरेको वस्तु केन्द्रीय सहकारी संघले बजारीकरण गरिदिने कुराहरूमा उहाँहरूलाई पनि साथमा लिएर उहाँहरूको पनि संलग्नतामा आर्थिक संलग्नता लगायत बजारसँगको संलग्नतालाई चाहिँ कायम राखेर यो बजारीकरण गर्ने कामहरू चाहिँ अब केन्द्रीय संघले पहल गरिसकेको अवस्था छ।
यो अक्सन मार्केटको पोरै स्थापना भइसक्ने भनेर भनेको थियो, किन ढिलो भयो?
विधि र प्रक्रिया पुर्याउनुपर्छ। बजेट भाषणबाट जुन गत साल 30 लाख रुपियाँ आएको थियो, अब कति खर्च भयो त्यो अब टी बोर्डसँगको कुरा छ। तर गत सालले के गर्यो भने एउटा प्रारूप तयार गरियो। प्रारूप तयार गरिसकेपछि यसपालि मस्यौदा पोहोरको मा चाहिँ प्रारूप के के गर्ने भन्ने कुराहरूको खाका तयार गरेर एउटा मस्यौदा तयार गरेको छ। अक्सनको कस्तो हुने, अब कसरी जाने भनेर गरेको छ। त्यसमा हामीले किसानहरूलाई र सहकारीलाई पनि प्रशस्त ठाउँहरू राखेर चाहिँ उहाँहरूको पनि संलग्नता हुने किसिमले हामीले त्यो मस्यौदामा पेश गरिसकेको अवस्था चाहिँ छ।
अन्त्यमा जस्तो यहाँहरू किसानहरूको, खास गरेर साना चिया किसानहरूको व्यवसायीकरणका लागि लामो समयदेखि क्रियाशील हुनुहुन्छ। अब र नीति निर्माणको तहमा पनि तपाईँ केन्द्रीय चिया सहकारी संघको अध्यक्ष भएको हैसियतले पनि नीति निर्माणमा पनि प्रत्यक्ष प्रभावित पार्ने ठाउँमा पनि हुनुहुन्छ। अब आगामी दिनमा अहिले जसरी साना किसानहरूले चियाको बजारीकरणमा आफूले उत्पादन गरेको चिया राम्रो ढंगले बेच्न नपाउने, कम मूल्य पाउने, यी यावत खालका समस्या छन्। अझ इलाममा त अहिले पछिल्लो समयमा साना किसानहरू भट्टाभट्टी मिलेर सहकारी खोल्ने क्रम पनि जारी रहेको छ। यो समस्यालाई समाधान गर्नका लागि अब चाहिँ तपाईँहरूको तौरबाट के हुन्छ र राज्यलाई के गर्न दबाब दिनुहुन्छ?
खास गरेर यो यसलाई दिगोपन बनाउनको लागि सहकारीले जुन किसानहरूले सहकारी फ्याक्ट्रीमा चिया दिने, सहकारी फ्याक्ट्रीले बजार कस्तो छ बजारलाई हेरेर चाहिँ किसानहरूलाई भुक्तानी दिने भने किसानलाई पनि सहकारीप्रतिको माया होस्, सहकारी किसानबाट उद्योगलाई पनि माया होस्, उद्योगीले पनि मेरो यो किसानहरूको चाहिँ हो भनेर एउटा त्रिपक्षीय एउटा हाम्रो चाहिँ अपनत्व हुने किसिमको, आर्थिक अपनत्व हुने किसिमको जबसम्म प्रारूप तयार हुँदैन तबसम्म यो मार्केटको अवस्था यस्तो हुन्छ। र यसलाई चिर्नको लागि अब हामीले उत्पादनको तहमा पनि गर्यौं, अब प्रोसेसिङको तहमा पनि जाँदैछौँ भने मार्केटिङमा पनि गएपछि यो एउटा चेन अफ कमान्डमा रहेर हामीले बजारीकरण गर्यौँ भने अवश्य पनि यसको सही किसानले सही मूल्य पाउँछ भन्ने मलाई लाग्छ।
त्यो दिन चाहिँ कहिले आउँछ?
अब सुरु भएको छ, सुरु भइसकेपछि well beginning is half done भन्छ, शुभ कार्यको सुरुवात गरिसकेको छौँ। अब यसको आउँछ। अब हामीले किनभने अब हामीले उत्पादनमा पनि काम गर्यौँ, प्रशोधनमा पनि काम गर्दैछौँ भने बजारीकरणमा पनि लिँदैछौँ भने अब सुरु गर्दैमा त सबै कुरा आउँदैन, तर अब सुरुवात भइसकेको छ। अब हामीले अब सहकारीलाई यो बजारीकरणमा सहकारी किसानहरूलाई एउटा बजारीकरणको चेन तयार भइसकेपछि पहिला त खाका तयार गर्नु पर्यो। खाका तयार गरेपछि अब यसलाई चाहिँ कसरी जाने भनेर एउटा दिगो रूपमा हामीले एउटा प्लान गरेर बेच्ने कामहरू गरिसकेपछि पक्कै पनि उत्पादकले पनि पाउँछ, किसानले पनि पाउँछ, बजार गर्ने, बजारीकरण गर्ने सेलरले पनि, बिजनेसम्यानले पनि एउटा प्रफिट लिने एउटा वातावरण एउटा तयार गरेको छ र यसले पक्कै पनि राम्रो कुराहरू आउँछ।
हस्, तपाईँहरूको यो जुन कार्य छ यो शुभ दिन चाँडै नै आओस्। अत्यन्तै व्यस्त समयका बावजुद पनि यो चाहिँ हाम्रो उत्पादनको विश्व बजार कार्यक्रममा यहाँले समय उपलब्ध गराइदिनु भयो, आफ्ना महत्वपूर्ण कुराहरू, संस्थागत कुराहरू राखिदिनु भयो। यहाँप्रति यो कार्यक्रम युनिटको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो बजारीकरणका कुरा र किसानका र सहकारीका कुराहरू राख्ने जुन मौका दिनुभयो, म पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहाल चियाको उत्पादन र बजारीकरणका सम्बन्धमा कुराकानी गर्दै हुनुहुन्थ्यो। फेरि चियाकै कुरा। विश्वभरि नै खाद्य उपभोक्ताहरू स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै सजग र जागरुक रहेको अवस्था छ। सकेसम्म जैविक वा प्राङ्गारिक तरिकाबाट उत्पादन गरिएको खाद्य पदार्थ उपभोगमा जोड दिने गरेका छन्।
यसरी उपभोक्ताहरू प्राकृतिक उत्पादनतर्फ जोड दिइरहँदा यसले वस्तु उत्पादन र व्यापारको क्षेत्रमा समेत प्रभाव पारेको छ। अहिले अर्ग्यानिक वस्तुको निकै ठूलो बजार रहेको र यो निरन्तर बढ्दै जाने विश्लेषण गरिन्छ। रासायनिक पदार्थको प्रयोग नगरिकन वा उचित प्रयोगको विधिबाट उत्पादन गरिने हुनाले अर्ग्यानिक वस्तु उपभोग मानव स्वास्थ्यको लागि लाभदायक मानिन्छ। यसरी विश्वभरि अर्ग्यानिक वस्तुको उपभोगको लहर चलिरहँदा नेपालको मुख्य निर्यातयोग्य कृषि उत्पादन चियाका उत्पादकहरूले आफ्नो उत्पादनलाई अर्ग्यानिक बनाउने अभियान चलाएका छन्। स्थानीय स्रोत साधनको उपयोग गरी चिया बगानहरूको हेरचाह गरी अर्ग्यानिक सुनिश्चित गर्ने गरिएको किसानहरू बताउँछन्। चियाको उत्पादनलाई अर्ग्यानिक बनाउन किसानहरू उत्साहित रूपमा लागेको भए पनि अर्ग्यानिक प्रमाणीकरणको प्रक्रियामा भने सबैलाई समेट्न सकिएको छैन। एक रिपोर्ट।
खास गरी नेपालका पहाड़ी क्षेत्रमा खेती गरिने अर्थोडक्स चियाका उत्पादक किसानहरू विभिन्न तरिकाबाट आफ्नो चिया बगानहरूलाई अर्ग्यानिक बनाउँदैछन्। इलाम जिल्लाको सुन्दरपानी चिया उत्पादक सहकारी संघमा आबद्ध किसान देवी कुमारी राई।
मल खादहरू चाहिँ आफ्नै कम्पोस्टहरू उत्पादन गरेर र अर्ग्यानिक मल बनाउने तरिकाहरू, विधिहरू बेला बेलामा हाम्रो तालिमहरू उपलब्ध भइरहेछ र त्यहाँको कृषकहरूले त्यही तालिमलाई अनुसरण गरेर आफ्नो बगानमा प्राविधिक ज्ञान चाहिँ पर्याप्त मात्रामा लिएर त्यो खेतीलाई उपलब्धिमूलक पनि ठानिरहेछ।
निर्यात व्यापारमा निकै राम्रो स्थान बनाइरहेको चियाका उत्पादकहरू समूह र सहकारी मार्फत नै अर्गानिक अभियान चलाइरहेका छन्। बगानहरूलाई स्थायी र दीर्घकालीन रूपमा अर्गानिक बनाउनु पर्ने हुनाले सहकारीहरू यो अभियानका लागि सहायक सिद्ध भएको इलामकै मंगलबारेमा रहेको हिलटप चिया उत्पादक सहकारी संस्थाका सदस्य सूर्य दुधराजको भनाइ छ।
अहिले चाहिँ अब अर्ग्यानिकमा जानको लागि चाहिँ हाम्रो सहकारीले चाहिँ गड्यौले मल तयारी गरेर कृषकलाई चाहिँ त्यही रासायनिक मल होइन कि अर्ग्यानिक मल चाहिँ सहकारीले नै चाहिँ उत्पादन गरेर ट्रफहरू बनाएर त्यहीँबाट उत्पादन गरेर कृषकलाई चाहिँ बेचेर चाहिँ मल चाहिँ त्यहाँनिर चाहिँ प्रयोग गरिरहेको अवस्था छ अहिले।
सहकारी र समूहहरू मार्फत साना किसानका साना बगानहरू पनि अर्गानिक बनाइएका छन्, तर अर्गानिक प्रमाणीकरणमा भने किसानहरूको पहुँच छैन। तेह्रथुम जिल्लाको सोल्माका चिया किसान डम्बर केप्छाकी मगर।
पहिला त अर्ग्यानिक थिएन है, तर अब विगत 6-7 वर्ष अघिदेखि चाहिँ अर्ग्यानिकतिर लागिराखेका छौँ।
अर्ग्यानिक सर्टिफिकेसन चाहिँ छ कि छैन?
त्यो चाहिँ छैन भन्नुपर्छ। अब त्यसको लागि अलिकति कठिनाइ पनि हुँदो रहेछ। प्रयास त गरियो, तर अब यसको लागि चाहिँ धेरै अब नर्म्सहरू, प्रक्रियाहरू गर्नु पर्ने भएकोले अलिकति समस्या भइराखेको छ।
चिया निर्यात गरिने विभिन्न देशका फरक फरक मापदण्ड र प्रमाणीकरणको प्रक्रिया निकै महँगो भएका कारण साना स्तरका बगानहरू प्रमाणीकरणका काम जटिल भएको पाँचथरको रानीटारमा रहेको कञ्चनजंघा टी स्टेटका कार्यकारी निर्देशक दिल्ली बास्कोटा बताउनुहुन्छ।
50% चाहिँ सरकारले तिर्दिन्छ। किसानहरूले आफै सर्टिफाइड हुन चाहिँ नि कि त सरकार लाग्नु पर्यो है, त्यो डकुमेन्टेसन आदि इत्यादिमा। अब चियामा चाहिँ त्यो लेभलको प्रिमियम प्राइस पनि देखिँदैन।
अन्तर्राष्ट्रिय व्यापारमा तुलनात्मक लाभको क्षेत्र भनेर पहिचान गरिएको चियामा गुणस्तर कायम गर्न सके यसको व्यापार प्रतिस्पर्धी स्तरमा पुग्न सक्ने व्यवसायीहरू बताउँछन्। नेपाली चियालाई पूर्ण अर्गानिक बनाउन र अर्गानिक प्रमाणीकरणका लागि छुट्टै संयन्त्र बनाए अर्गानिक अभियानलाई सहयोग पुग्ने र प्रमाणीकरण समेत सहज बन्न सक्ने सुझाव दिनुहुन्छ फेरि निर्देशक बास्कोटा।
अर्ग्यानिक नगरे फेरि पत्याउँदैन, खाँदैनन्। अब एउटा नयाँ मेकानिजम चाहिँ डेभलप गर्नुपर्छ, एउटा ट्रस्ट बिल्डअप, मान्छेले खाने भने ट्रस्ट हुनुपर्छ। सिक्किमको चाहिँ त्यहाँ केमिकलहरू जान लान नदिने आदि इत्यादि भनेर त्यस किसिमको गभर्मेन्टबाटै सर्टेन एरियामा जस्तै इलाम पाँचथर जहाँ चिया हुन्छ त्यो एरियामा चाहिँ ल है यहाँ चाहिँ हामीले मोनिटरिङ गरेर चाहिँ अर्ग्यानिक छ भने आखिर बायरलाई कन्फिडेन्स भयो भने।
चिया किसानहरूको प्रयासलाई प्रोत्साहन गर्न अर्गानिक चिया खेतीलाई सुविधा र सहुलियत दिनुपर्ने किसानहरूको सुझाव छ।
अहिले सुन्यौं अर्थोडक्स चियालाई अर्ग्यानिक बनाउने अभियानका विषयमा बनाइएको रिपोर्ट।
तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. अब साताको विचार। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनको छेको पारेर काठमाडौँमा सार्क 10औं हस्तकला प्रदर्शनी तथा व्यापार मेलाको आयोजना गरियो। गएको मक्सिर 4 गतेदेखि 8 गतेसम्म गरिएको प्रदर्शनीमा सार्क सदस्य राष्ट्रहरूका हस्तकलाको प्रदर्शनी र बिक्री गरिएको थियो। नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजार विस्तार, निर्यात प्रवर्धन र सार्क राष्ट्रहरूबीच हस्तकलाका माध्यमबाट संस्कृतिको आदान प्रदान गर्ने उद्देश्यले प्रदर्शनी तथा व्यापार मेला आयोजना गरिएको बताइएको छ। 3 लाख जना मानिसले मेला अवलोकन गरेको र 10 करोड़ रुपैयाँको व्यापार भएको आयोजकले जनाएको छ। नेपाली उद्यमीले पस्मिना, उनीका सामग्री, सुनचाँदीका गहना, नेपाली हातेकागजका सामग्री, थाङका चित्र लगायतका उत्पादनहरू प्रदर्शनीमा राखेका थिए। प्रदर्शनी तथा व्यापार मेलाको आयोजना विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाको सहयोगमा नेपाल हस्तकला महासंघ, वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय तथा सार्क सांस्कृतिक केन्द्र श्रीलंकाले संयुक्त रूपमा आयोजना गरेको हो। राष्ट्रिय प्रदर्शनी स्थल भ्रिकुटी मण्डपमा भएको प्रदर्शनीमा सहभागी केही मुलुकका हस्तकला व्यवसायीहरूलाई हामीले सार्कले सम्बोधन गर्नुपर्ने सार्क राष्ट्रभित्र हस्तकलाको व्यापारमा के कस्ता समस्या छन् भनेर सोधेका छौं।
मेरो नाम पुष्पमान श्रेष्ठ र म पस्मिना सङ्घको अध्यक्ष। हाम्रो समस्या चाहिँ अब यो भुटानसँग भयो, इन्डियासँग भयो, पाकिस्तानसँग भयो, श्रीलङ्कासँग, सबैसँग चाहिँ केही न केही चाहिँ समस्या हामीसँग छ। हाम्रो चाहिँ अब सबभन्दा बढी हाम्रो चाहिँ इन्टरेक्सन चाहिँ भारतसँगै भइरहेछ। भारतकै चाहिँ प्रतिनिधिहरू यहाँ आउँछ, हाम्रो प्रतिनिधिहरू पनि उता जान्छ। गभर्मेन्ट लेभलमा पनि भइरहेछ र चाहिँ प्राइभेट लेभलमा पनि त्यो कुराहरू भइरहेछ। तर जसरी चाहिँ हाम्रो कुराकानी गर्दाखेरि यो समस्या समाधान हुन्छ भन्छ नि, त्यसरी व्यवहारिक रूपमा त्यो ठाउँमा जाँदाखेरि ती समस्याहरू समाधान भएको अहिलेसम्म चाहिँ भएको छैन। त्यसकारण यसलाई अलिकति सरकारले विशेष पहल लिएर चाहिँ यसको निराकरणको लागि काम गर्न जरुरी छ।
I am Tissa Dharmakirti from Sri Lanka. Actually, what I have seen is the biggest problem that what we have is the market.
मैले देखेको सबैभन्दा ठूलो समस्या भनेको बजार सम्बन्धी हो।
The market in the sense that a lot of mediators are exploiting our producers.
बजार यो अर्थमा कि धेरैजना बिचौलियाहरूको मारमा उत्पादक र कारीगरहरू परिरहेका छन्।
So if the government and the private sector, if they can have a better access to our private sector, if they can have a better access to our craft people, and then they can have their standard of living very high.
त्यसकारण सरकार र निजी क्षेत्रले हस्तकला उत्पादकहरूलाई हेरिदियो भने उनीहरूको जीवनस्तर माथि उठ्न सक्छ।
मेरो नाम ठिन्ले जाङ हो, म भुटानबाट आएको। अहिले उताबाट आउँदाखेरि त हामीले पुरा साह्रो पर्यो। त्यो कस्टम चेकपोस्टमा आउँदाखेरि धेरै सामान छ भनेर छोडेन हो, 1.5 घन्टा जस्तो उतै पर्यो, साह्रो पर्यो होला। अन्त तपाईँहरूलाई अलिक कस्टमदेखि अलिक हेल्प चाहियो होला।
रामकिशोर छिपा डेरा वाला है, भारत से आया हूँ और मुझे बहुत अच्छा लग रहा है।
सार्कका उत्पादनहरूलाई प्रवर्धन गर्न युरोपतिर पनि यस्तो प्रदर्शनी र प्रचार प्रसारका कार्यक्रमहरू सार्कको तर्फबाट गरिनुपर्छ र जसले गर्दा सार्कका जति पनि हस्तकला कालीगरहरू छन् उनीहरूको व्यापारमा सहयोग पुग्छ।
ऐसे प्रोग्राम यूरोप में भी सार्क की तरफ से होने चाहिए, जिससे सार्क वालों का जितना भी हैंडीक्राफ्ट्स का, जिससे सार्क वालों का जितना भी हैंडीक्राफ्ट्स का बनाने वाले हैं कारीगर, उन लोगों को व्यापार से मदद मिलेगी और व्यापार सार्क का और बढ़ेगा उससे।
I'm Ten Doji. I'm the president of Handicraft Association of Bhutan. Little bit problem about the customers.
हामीसँग केही समस्याहरू छन्।
For example, right now we are participating here for SAARC Fair, and we have lots of harassment in airport in Kathmandu.
उदाहरणको रूपमा यो SAARC प्रदर्शनीलाई लिउँ। हामी यहाँ आउँदा Kathmandu एयरपोर्टको राजस्वमा निकै अप्ठ्यारो
This is a very challenge And since we are the SAARC member, you should know each other problems you should be solved.
पारिएको थियो। यसैले हामी सबै सार्कका राष्ट्र सदस्यहरूले एक अर्काका समस्यालाई राम्रोसँग पहिचान गरेर समाधान गर्नुपर्छ र हामी सदस्य राष्ट्रबीच व्यापार गर्दा पनि धेरै कर तिर्नुपर्छ र त्यसमा पनि हामी आपसमा समझदारी बनाउनुपर्छ।
For us business point of view, that we need to be the good MOU signed with the revenue customs, and they, when we export our goods, they have a taxes very high, and you have to look at taxes and revenue.
यो थियो सार्क राष्ट्रहरूमा रहेको व्यापार समस्याका विषयमा सार्क मुलुकका केही व्यवसायीका विचार। यिनै सामग्रीहरूसँगै आजको लागि कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेसनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu.